हेलो एन्ड नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज चाहिँ हामी पाठ 15 अनुरूपता र समरूपताको इक्जाम स्टाइल क्वेसन, इक्जाममा आउने प्रश्नहरूको बारेमा छलफल गर्छौँ। यदि च्यानलमा अझै पनि नयाँ हुनुहुन्छ भने पहिला सब्सक्राइब गरिहाल्नुहोस्, साथै बेल आइकन पनि दबाउनु होला भन्ने मैले यहाँनिर अनुरोध गरेँ। र आज हामी यो पाठबाट फाइनल इक्जाममा आउने प्रश्नहरूको बारेमा चाहिँ छलफल गर्छौँ है। अब हेर्नुहोस् त, यो पाठबाट फाइनल इक्जाममा कति मार्क्सको, 2 मार्क्सको है, 2 मार्क्सको आउँछ। कहिलेकाहीँ कति मार्क्सको पनि आउन सक्छ, 3 मार्क्सको पनि आउन सक्छ। तर अधिकतर इक्जामहरूमा यहाँबाट आउने भनेकै कति मार्क्स हो, 2 मार्क्सको हो। अर्थात् यहाँबाट 2 नम्बरको चाहिँ फाइनल इक्जाममा चाहिँ प्रश्न सोधिने गर्छ है। अब हेर्नुहोस् है, यो मोडल क्वेसन सिडिसी पाठ्यक्रम विकास केन्द्रले राखेको एउटा प्रश्न छ, 10 को बीमा राखेको छ है। समानान्तर चतुर्भुज एलएमएनओ, समानान्तर चतुर्भुज एलएमएनओ, यो चाहिँ एमा सोधेको हो। यस्तो बन्छ भनेर रचना गर्नुपर्ने, हामीले सिकिसकेका छौँ रचना गर्नु हो। त्यो रचना गर्नुपर्ने, यो पहिला रचना गर्नुपर्ने, कम्पासको सहायताले चाहिँ हामी समानान्तर चतुर्भुजको रचना गर्न हामीले पहिले सिकिसकेका छौँ। त्यसरी नै यसको रचना गर्ने हो है। मैले रचना गर्न सिकाइसकेको छु है। र यसरी बनेकोमा हेर्नुहोस् त, बाट दुईटा त्रिभुज एलएमएन र एलओएन दुईटा भने के बनाउँ भने एउटा त्रिभुज एलएमएन बनाए र बिचमा लाइन तानेर यसरी, बुझ्नुभयो नि। यो त के हो, समानान्तर चतुर्भुज बाहेक बिचमा यसरी लाइन तान्दा एउटा त्रिभुज यो बन्यो र अर्को एलओएन भनेको यो वाला त्रिभुज माथिको, बुझ्नुभयो नि। दुईटा त्रिभुज बनाउनुहोस्। अब त्रिभुज एलएमएन यो र त्रिभुज एलओएन अनुरूप हुन्छन् भनी प्रमाणित गर्नुहोस् भनेको छ। अब भन्नु होला यो 8 सेन्टिमिटर कहाँबाट आयो, प्रश्नमा त दिएको छैन हो। त्यो चाहिँ यो त बी हो नि, 10 को बी, एमा दिइसकेको छ एलएम इक्वल टु 8 सेन्टिमिटर भनेर मोडल क्वेसनमा दिएको छ। 10 को एमा एलएम इक्वल टु 8 सेन्टिमिटर, त्यो 10 को एबाट राखेको मैले है। कसरी भन्नु होला, म यहाँनिर देखाइ पनि दिन्छु, हेर्नु होला है। ल हेर्नुहोस् त, यो एल यो माथि टपमा देख्नुभयो नि, यहाँनिर यी एलएन इक्वल टु 8 सेन्टिमिटर र एमएन 6 सेन्टिमिटर, त्यहाँ एमएन 6 सेन्टिमिटर लेखेको छ, हेर्नुहोस् त बोर्डमा छ भने है। हेर्नुहोस् त, एमएन चाहिँ 6 सेन्टिमिटर छ नि, हो, बुझ्नुभयो होला यो यहीँबाट। र यो कोण पनि हेर्नुहोस् त, यहाँनिरको कोण, यो कोण छ नि, हो, एलएमएन 75 डिग्री छ, देख्नुभयो, यो पनि दिएको छ, त्यो पनि हामीले यहीँबाट लेखेको, बुझ्नुभयो नि, 75 डिग्री, बुझ्नुभयो होला। अब चाहिँ ध्यान दिनुहोस्, यो 8 सेन्टिमिटर 6 सेन्टिमिटर बुझ्नुभयो नि, यो र यो के हुन्छन्, जहिले पनि बराबर हुन्छ। यसरी दुईवटा यहाँ तीरको चिन्ह भनेको यो र यो के हो, बराबर, यो र यो के हुन्छन्, बराबर हुन्छन्। यो चाहिँ हामीले जान्नुपर्छ। यो पनि दिएको छ 75 डिग्री। अब ध्यानपूर्वक हेर्नुहोला, यी दुईवटा के हुन्, समानान्तर रेखा हुन्। समानान्तर रेखा, यसलाई छेदक मान्नुहोस्। दुईवटा समानान्तर रेखालाई, समानान्तर रेखा यस्ता रेखा छन् है, यी दुईवटा समानान्तर रेखा यो र यो, बुझ्नुभयो नि। यसलाई एउटा छेदक, ल यो छेदकले काट्दाखेरि हो, छेदकको एकैतिर परेका यो र अर्को यी दुईवटा कोण हो, छेदकको एकैतिर परेका कोणलाई क्रमागत भित्तिकोण भनिन्छ। यिनीहरूको योगफल जहिले पनि कति हुन्छ, 180, बुझ्नुभयो नि। यो र यो जोडेर कति आउनु पर्यो, 180। भने मतलब यहाँनिर यो एङ्गललाई हामीले मैले के भने L plus 75 equal to कति, 180 डिग्री, बुझ्नुभयो नि। भनेपछि यहाँनिर चाहिँ फेरि हेर्नु होला है, एल जस्ता त्यस्तै 180 जस्ता त्यस्तै प्लस यो होइन, यो उता गएर माइनस 75 डिग्री भयो, बुझ्नुभयो नि। अब घटाउँदाखेरि कति भयो, 105 डिग्री भयो। भनेपछि यहाँनिरको यो कति डिग्री आयो, यहाँनिरको यो चाहिँ 105 डिग्री आयो। फेरि हेर्नुहोस्, यो र यो समानान्तर मान्नुहोस् त, यो माथिको यो लाइन, यो लाइन र यो लाइनलाई समानान्तर। अब यसलाई छेदक मान्नुहोस्, यो यहाँनिरको लाइन छ नि, हो, यसलाई छेदक मान्नुहोस् त। त्यसपछि छेदकको एकैतिर परेको भने यहाँनिरको र यहाँनिरको, बुझ्नुभयो नि, यो र यो भन्छन् नि, हो, यो र यो, यो के भए, क्रमागत भित्तिकोण भए। क्रमागत भित्तिकोणको योगफल त कति हुन्छ भर्खर भने मैले, 180 अर्थात् दुई समकोण हुन्छ, अर्थात् 180 हुन्छ भनेर हामीले पढ्यौँ। भनेपछि यो कति छ? 105। 105मा कति जोड्दा 180 हुन्छ? कति जोड्दा? 75 जोड्दा। भनेपछि यहाँनिरको कोण पनि कति रहेछ? 75 डिग्री रहेछ। अब यी दुईटा त्रिभुजहरूलाई हेर्नुहोस् त, यी दुईटा त्रिभुजहरूलाई हेर्नुहोस्, यी दुईटा त्रिभुजहरूलाई हेर्नुहोस् त, यो के हो? भुजा, कोण भुजा। अब यो 8 सेन्टिमिटर भयो, यो पनि कति हुन्छ? 8 सेन्टिमिटर। यो कति हुन्छ? 6 सेन्टिमिटर। भुजा कोण भुजा, यहाँ भुजा कोण भुजा, बुझ्नुभयो नि? यो र यो बराबर भयो, के भइहाल्यो? भुजा भइहाल्यो। यो के भयो? कोण भुजा। त्यस्तै कोण भुजा, कोण भुजा, बुझ्नुभयो नि? भूको भू तथ्यबाट चाहिँ यो के हुन्छ? अनुरूप हुन्छ, बुझ्नुभयो? यसलाई चाहिँ हामी यसरी लेख्छौँ, हेर्नु होला है। अब यसलाई चाहिँ हामी हेर्नुहोस् त यसरी लेख्छौँ, त्रिभुज एलएमएन र त्रिभुज एलओएनमा, यी दुईटा त्रिभुजहरूमा एलएम र ओएन के छन्? बराबर छन्। एलएम र ओएन के छन्? बराबर छन्, अर्थात् 8 सेन्टिमिटर, यो पनि 8 हुन्छ नि, यी दुईटा त बराबर हुने हो नि, बुझ्नुभयो? यो र यो बराबर हुन्छ, यो र यो बराबर हुन्छ है। के भइहाल्यो? भुजा। त्यस्तै एङ्गल एलएमएन र एलओएन, एङ्गल एलओएन के बराबर, यसलाई हामी कोण भनौँ, कोणको बारेमा कुरा गरेको छ। अब हेर्नुहोस् त यहाँ एमएन, यो के हो? भुजा, एमएन बराबर छ कसको? एलओ, एलओ भनेको भुजा, बुझ्नुभयो नि? अब त्रिभुज एलएमएन अनुरूप छ त्रिभुज एलओएन, के को आधारबाट? भूको भू अर्थात् भुजा कोण भुजाबाट भनेर हामी यसरी अनुरूप हुन्छ भनेर यसरी प्रमाणित चाहिँ यसरी गर्न सक्छौँ है। यसको अर्को तरिका पनि हुनसक्छ होइन, तथ्य र कारणहरू लेखेर त्यो तरिकाले पनि हुनसक्छ। मैले यसरी गरेँ, यसरी गर्दा पनि हुन्छ, बुझ्नुभयो नि? यति गऱ्यो भने हामीलाई हेर्नुहोस् त 2 नम्बर मिल्छ। यो हायर एबिलिटीको प्रश्न हो, 2 चाहिँ नम्बर हामी यहाँबाट यसरी गऱ्यो भने प्राप्त गर्न सक्छौँ। अब हेर्नुहोस् त काठमाडौँ महानगरपालिकामा यो प्रश्न चाहिँ आएको रहेछ है। उस्तो उस्तै छ, त्यहाँ समानान्तर चतुर्भुज छ, यहाँ चाहिँ के छ? आयत छ। त्रिभुजहरू एबिडी, हेर्नुहोस् त एबिडी भनेको यो माथिको त्रिभुज र सिडिबी भनेको हेर्नुहोस् त सिडिबी भनेको यो वाला त्रिभुज कुन तथ्यबाट अनुरूप छन्, तथ्य र कारणसहित पुष्टि गर्नुहोस् भनेको छ। यहाँ त्रिभुज एबिडी र त्रिभुज सिडिबीमा डिसी र एबी, हेर्नुहोस् त डिसी र एबी, अब आयतमा विपरीत भुजाहरू बराबर हुन्छन्, यो र यो के हुने भए? बराबर हुने भए। त्यस्तै यो र यो पनि के हुने भए? बराबर हुने भए, बुझ्नुभयो नि? भनेपछि डिसी र एबी के हुने भए? बराबर हुने भए। यो के भइहाल्यो? भुजा भइहाल्यो। यसपछि के छ यहाँनिर? कोण, बुझ्नुभयो नि? कोण छ यहाँनिर, कोण के छ यहाँनिर? 90 डिग्री छ नि। कुन कोण? डिसिबी, डिसिबी 90 डिग्री छ, डिसिबी। अब हेर्नुहोस् त आयतले त प्रत्येक यहाँनिर पनि, यहाँनिर पनि, यहाँनिर पनि चारवटै कुनाहरूमा के बनाउँछ? 90 डिग्रीको कोण, यो पनि 90 भइहाल्यो। त्यसैले DCB, angle DCB equal to angle DAB, DAB यो के भइहाल्यो? कोण भइहाल्यो, को लेखेको छ, बुझ्नुभयो? त्यसपछि हेर्नुहोस् त यो बिसी भुजा, यहाँनिर यो बी है, बिसी भुजा चाहिँ कसको बराबर हुने भयो? एडीको, किन? विपरीत भुजाहरू बराबर हुने भए, बिसी एडीको बराबर भुजा भयो। त्यसैले त्रिभुज एबिडी चाहिँ के छ? अनुरूप छ त्रिभुज सिडिबी, कहाँबाट? भूको भूबाट, भुजा कोण भुजाबाट, बुझ्नुभयो? यसरी यसलाई पनि गर्न सक्छौँ। यो पनि 2 नम्बरको प्रश्न हो। कति नम्बरको प्रश्न हो? 2 नम्बरको प्रश्न हो। अघिको जस्तै 2 नम्बरको हायर एबिलिटीको प्रश्न, 2 नम्बर मिल्छ यसरी गऱ्यौँ भनेपछि। अब हेर्नुहोस् त यो ललितपुर महानगरपालिकामा सोधिएको 2080मा 9 को सीमा राखेका छन्। सँगै चित्रमा दिएका त्रिभुजहरू कुन तथ्यको आधारमा अनुरूप छन् लेख्नुहोस् भनेको छ। 1 नम्बरको प्रश्न छ, यहाँनिर सिधा दिएकै छ। हेर्नुहोस् त यहाँ यो भुजा यो र यो बराबर छन्, यो कोण यो र यो बराबर भए, त्यसैले यो फेरि भुजा दुईवटा बराबर छन्। सङ्केतले थाहा पाएको छ, एउटा लाइन एउटा लाइन बराबर भन्ने हो। दुईवटा यहाँ एङ्गलमा दुईवटा लाइन ताने, दुईवटा लाइन भने यो र यो बराबर, दुईवटा यहाँ ताने बराबर हो भने त यहाँबाट यसरी चाहिँ बुझिसक्यो। त्यसैले त्रिभुज एबिसी र त्रिभुज डिइएफमा एबी बराबर डिई हुने भयो, यो भुजा भइहाल्यो।
त्यस्तै कोण एबिसी र कोण डिइएफ चाहिँ के छन्? बराबर छन्, कोण भइहाल्यो। र बाँकी अब के बच्यो यहाँनिर? बिसी बराबर के हुने भयो? इएफ। बिसी बराबर इएफ, यो के भयो? भुजा। त्रिभुज एबिसी चाहिँ अनुरूप हो त्रिभुज बिसी। कुन तथ्यबाट? भूको भू तथ्यबाट चाहिँ यो चाहिँ अनुरूप हो भनेर हामी भन्न सक्छौँ। यो 1 नम्बरको नलेज लेभलको प्रश्न यसरी पनि सोध्छ। अब यसैमा ललितपुर महानगरपालिकामा अर्को प्रश्न पनि सोधिएको छ है। अब यही महानगरपालिकामा हेर्नुहोस् त, 10 को बीमा चाहिँ दिएका चित्रमा एबी चाहिँ, यो एबी चाहिँ समानान्तरको चिन्ह है, यो समानान्तर डिई, यो समानान्तर, यो र यो के छ? समानान्तर, यो दुईटा भई प्रमाणित गर्नुहोस् भनेको छ। त्रिभुज एबिसी चाहिँ के छ? अनुरूप कसको? त्रिभुज डिइसी। यो ठुलो त्रिभुज चाहिँ यो यतापट्टि सानो त्रिभुजको बराबर छ अर्थात् अनुरूप छ भनेर देखाऊ भनेको है। उसरी त हामीलाई अनुरूप हो भनेर हेरेरै थाहा पाइन्छ। उही आकारका दुईटा सानो ठुलो जस्तो भए पनि उही आकारका दुई त्रिभुजहरू के अनुरूप हुन्छन्। तर अब हेर्नुहोस् त, मैले यहाँनिर यसो लेखेको छु, यहाँ भनेर लेख्न सक्नुहुन्छ, यहाँनिर थप यहाँ त्रिभुज एबिसी र त्रिभुज डिइसी मा एङ्गल सी, यो त दुइटैका लागि हो नि कोण, यसका लागि पनि बाहिर यो ठुलो कोणका ठुलो त्रिभुजका लागि पनि हो, एबिसीका लागि पनि, अर्को त्रिभुज डिइसीका लागि पनि हो। भनेपछि यो दुइटैका बराबर हुने भएकाले त्रिभुज सी बराबर एङ्गल सी बराबर एङ्गल सी भने मैले। तथा अर्को हेर्नुहोस् त, यहाँनिर यसले कति डिग्रीको? 90 डिग्रीको, यहाँनिर यसले पनि 90 डिग्रीको। भनेपछि एबिसी कोण एबिसी बराबर छ कसको? कोण इडिसी। यी दुईटा के छन्? बराबर छन्। अब के भन्छ, कुनै त्रिभुज के हुनका लागि, समरूप हुनका लागि, यो समरूपको चिन्ह है, यो समरूप हुनका लागि दुई जोडा, यो एक जोडा, यो अर्को जोडा, दुई जोडा कोणहरू चाहिँ के हुनुपर्छन्? बराबर हुनुपर्छन्। दुई जोडा कोण बराबर छन् कि छैनन्? यो एक जोडा, यो अर्को जोडा, दुई जोडा कोण बराबर हुने बित्तिकै यो अनुरूप हो भनेर हामी भन्न सक्छौँ। बुझ्नुभयो? यति गरेपछि भइहाल्छ। यो 2 नम्बरको प्रश्न हो, हायर एबिलिटीको प्रश्न। यो गऱ्यो भने हामीलाई 2 नम्बर मिल्छ। भनेपछि ललितपुरमा चाहिँ 3 नम्बरको सोधिएको रहेछ। उसरी हाम्रो 2 मार्क्सकै आइरहेछ। र कहिलेकाहीँ मैले भनेको थिएँ 3 मार्क्सको पनि, 1 नम्बरको अगाडि गरेँ हामीले र यो 2 नम्बरको भइहाल्यो। अब हेर्नुहोस् त, यहाँ भक्तपुर महानगरपालिका 2080 मा सोधिएको प्रश्न, दिएको चित्रमा एसए बराबर एसआई छ। हेर्नुहोस् त, यो एसए र एसआई चाहिँ के छन्? बराबर छन् र एसए समानान्तर एचआई छ। यो र यो के पनि छन्? समानान्तर पनि छ भने प्रमाणित गर्नुहोस्। के प्रमाणित गर्ने? त्रिभुज एसएसी, यो माथिको एसएसी भनेको माथिको त्रिभुज अनुरूप छ त्रिभुज सिएचआई, सिएचआई भनेको यो तल, बुझ्नुभयो नि? यहाँ हेर्नुहोस् त, यहाँ मैले लेखेको छु सिएसए, यो हेर्नुहोस् त, सिएसए भन्नाले सिएसए भन्नाले यो होला, बुझ्नुभयो नि? त्यस्तै अर्को बराबर छ भने मैले कोण कसको? एचआइसी, एचआइसी भन्नाले यो किन भन्दाखेरि हेर्नुहोस् त, दुईटा यी के छन्? दुईटा के छन्? समानान्तर रेखा र यो यहाँनिरको यो छ नि, यो हो, यो के हो? छेदक हो। छेदकको अब हेर्नुहोस् त, यो कोण भन्नाले यहाँनिरको कोण, यो कोण भन्नाले यहाँनिरको कोण, कस्ता कोण हुन् यिनीहरू? एकान्तर कोण हुन्। यी दुईटा कस्ता कोण हुन्? एकान्तर। भने यी दुईटा त के हुने? बराबर। एकान्तर कोण के हुन्छन्? बराबर हुने भएकाले कारण लेखेको छु, बुझ्नुभयो? सेम त्यस्तै यो कोण र यहाँनिरको यो कोण, बुझ्नुभयो नि? हो, यी दुईटा पनि के हुन्छन्? बराबर हुन्छन्। कारण दिए एकान्तर कोण भएकाले दुईटा छेद समानान्तर रेखा र एउटा छेदकले गर्दा छेदकको दुवैतिर के भन्छ, दुवैतिर परेका भित्री अनासन्न कोणहरूलाई चाहिँ एकान्तर कोण हुन्छन् भनेर हामीले पढेका छौँ। यिनीहरू चाहिँ बराबर पनि हुन्छन्। त्यस्तै अर्को हेर्नुहोस् त, कोण एससिए भन्नाले यो वाला कोण, यहाँनिरको यो कोण, बुझ्नुभयो? यो कोण चाहिँ बराबर छ भने मैले यो कोणको है, किनभने विपरीत कोणहरू यो र यो ठिक्क अपोजिट, यस्ता अपोजिट कोणहरू के हुन्छन्? बराबर हुन्छन् है। यति त बुझ्नुभयो। अब चाहिँ हेर्नुहोस् त, यसो गरौँ, यो नगरेको भए पनि हुने रहेछ हैन। यो चाहिँ हामीले नगरे पनि यहाँनिर आइरहेछ हैन। यति नगरी, यो त्यस्तो नगरे पनि हुन्छ, ल यति गरे पनि आइरहेछ। कोण भुजा कोणबाट आइरहेको रहेछ त हैन। भनेपछि यो तथ्यबाट जाउँ है, कुन तथ्यबाट जाउँ? यो नलेखे पनि भयो हैन, यो नलेखे पनि भइरहेछ हैन, बुझ्नुभयो। अब हेर्नुहोस् त यसमा यो र यो त बराबर छ भनेर पहिला यो र यो के हुने भयो? बराबर हुने भयो। त्यसैले यहाँनिर म यसरी लेख्छु, हेर्नु होला है। अब यसलाई हामी यसरी लेखौँ, मैले अलिक सर्टकट लेखेँ है। यो र यो बराबर भनेपछि angle A equal to angle I लेखेँ, यो र यो बराबर भयो नि, कोण भइहाल्यो। फेरि यो के भयो? भुजा, एचआई र एसए बराबर, यो त दिएकै छ, एचआई इक्वल टु एसए, यो के भइहाल्यो? भुजा। र यो र यो बराबर हुनाले मैले एङ्गल I, यसलाई एङ्गल I भने, यसलाई एङ्गल एस भने, एङ्गल एस इक्वल को, यसलाई कोण भने, कोण भुजा कोण भनेपछि त्रिभुज एसएसी चाहिँ अनुरूप रहेछ त्रिभुज सिएचआई, यो चाहिँ तलको अनुरूप रहेछ। कहाँबाट? को भू को, कोण भुजा कोणबाट, बुझ्नुभयो। यो चाहिँ 2 नम्बरको प्रश्न हो। यसरी हामी यसलाई गर्न सक्छौँ है। अब हेर्नुहोस् त, विराटनगर महानगरपालिका 2080 मा सोधिएको क्वेसन छ। हेर्नुहोस् है, दुईटा त्रिभुज एबिसी र पिक्युआर दिएको छ। त्रिभुज एबिसी र पिक्युआरमा एङ्गल बिएसी, यो बिएसी यो र क्युपिआर चाहिँ के छन्? बराबर छन्। यो र यो बराबर छन् भनेको यो कोण र यो कोण है। त्यस्तै एबिसी र पिक्युआर कोणहरू पनि बराबर छन्, यो कोण र यो कोण बराबर छन्। कुन अवस्था थपेपछि त्रिभुज एबिसी अनुरूप हुन्छ पिक्युआरको है, हुन्छ भनेको छ। उचित कारणसहित लेख्नुहोस् भनेको छ। यहाँ बिसी बराबर क्युआर, बिसी र क्युआर के भइदियो भने बराबर भइदियो भने हेर्नुहोस् त, यो थपेपछि त्रिभुज एबिसी अनुरूप त्रिभुज एबिसी र पिक्युआरमा, यसो लेखौँ, त्रिभुज एबिसी र पिक्युआरमा एङ्गल ए भनेको यो माने मैले सर्टमा लेखेको है, angle A equal to angle P, यो र यो के भए बराबर कोण भइहाल्यो। एङ्गल बी र एङ्गल क्यू यी दुईटा के बराबर भए कोण भइहाल्यो, सङ्केतबाटै दिएको छ। हामीले यो चाहिँ माने बिसी बराबर क्युआर चाहिँ थपेको हो, यो चाहिँ के भइहाल्यो? भुजा भइहाल्यो, यो र यो भुजा है। भनेपछि त्रिभुज एबिसी अनुरूप भयो त्रिभुज पिक्युआरको केबाट? को को भू अर्थात् कोण कोण भुजाबाट। अर्को पनि गर्न सक्छौँ हामी, यो हेर्नुहोस् त एबी र अहिले त भर्खर त हामीले के गरेका छौँ, यो बिसी र क्युआरलाई बराबर, एबी र पी क्यूलाई पनि गर्न सकिन्छ, बुझ्नुभयो नि। त्यसो भयो भने के होला? कोण भुजा कोणबाट चाहिँ अनुरूप हुन्छ। यो तरिकाले पनि गर्न सकिन्छ है। दुईटा तरिकाले गर्न सकिन्छ, मैले चाहिँ यो तरिकाबाट गरेँ है। यस्ता प्रश्नहरू चाहिँ इक्जाममा आइराखेका छन् है। अब हामीले अनुरूप चाहिँ 4-5 तरिकाका अनुरूप कुन कुन अनुरूपका प्रकारहरू हुन्छन्, ती अनुरूपका 4-5 वटा प्रकारहरू छन्, कुन कुन कस्तो कस्तो त्रिभुजहरू चाहिँ अनुरूप हुन्छन् भनेर हामीले छलफल गरेका छौँ। त्यो हेर्नु पर्यो। त्यस्ता प्रश्नहरू इक्जाममा बन्छन् र कसरी आएका छन् मैले यसको बारेमा पनि छलफल गरेँ। र अनुरूपमा चाहिँ हामीले अभ्यासमा गरेका जो प्रश्नहरू छन् तिनीहरू चाहिँ राम्रोसँग हेर्नुहोला, तिनीहरू पनि महत्त्वपूर्ण हुन्। र अनुरूपका पनि अभ्यासका क्वेसनहरू पनि महत्त्वपूर्ण हुन्। यहाँ त हामीहरूले यसरी गरिहाल्यौँ है। र यहाँबाट आउने प्रश्नहरू चाहिँ हामी इक्जाममा गर्न सक्छौँ जस्तो मलाई लाग्छ है। आजलाई चाहिँ हामी यति गर्छौँ। हस्, धन्यवाद।